हेलो नमस्ते मेरो पहिलाको प्यारी घरबेटी आमा, के तपाईँ आफै आफैलाई के ठान्नुहुन्छ, के सम्झिनुहुन्छ, के झैँ लाग्नुहुन्छ? म तपाईँको घरमा बसिराखेर तपाईँको घर भाडा तिरिराख्दा म ठिक भए, फ्यान्टास्टिक भए, चोख भए, राम्री भए, राम्रो भए, सही भए। जब तपाईँको घर भाडा चुक्ता गरेर म हिँडेँ, बसाइ सरुवा गरेँ, बसाइ सराई गरेँ, तब म गलत भएँ, म खराब भएँ, म नराम्रो भएँ? के ठान्नुहुन्छ तपाईँले? तपाईँ धनी मान्छे हो भन्दैमा तपाईँ सुन खाएर हिरा हग्नुहुन्छ र? त्यति साह्रो गरिबलाई होच्याएर घोच्याएर गिराएर हेपेर चाहिँ नबोल्नु न। तपाईँलाई अलिकति पनि लाज लाग्दैन अरूलाई जे पाइ त्यही भन्नलाई? मैले नदेख्या हो र तपाईँ धनी हो कि गरिब हो, जेसुकै होस्, तर पनि धनी मान्छेले पनि दुःख गरेर, सङ्घर्ष गरेर, मेहनत गरेर खानै पर्छ। के धनीहरूको चाहिँ त्यो जग्गा छ भन्दैमा, सम्पत्ति छ भन्दैमा त्यत्तिकै उम्रिन्छ? त्यो नखनिकन त्यत्तिकै उम्रिन्छ? फ्याट्टा फ्याट्टा जति रुपियाँ भन्यो त्यति रुपियाँ फलेर बसेको हुन्छ र? धुन्न न गफ लाउँदो रहेछ है, फुइँ लाउँदै रहेछ है, फलाना यस्तो उस्तो त्यस्तो। सक्नुहुन्छ भने मेरै अगाडि आएर भन न, तँ यस्ती तँ उस्ती भनेर। किन अरूसँग भनिराख्नु पर्यो? किन भनिराख्ने जरुरत छ त्यसमा? के तपाईँलाई पुरस्कार पाउँछ? जागिर पाक्छ तपाईँको? मेरो बारेमा अरूसँग नराम्रो कुराहरू भन्दा गर्दाखेरि हेप्न पनि एउटा सीमा हुन्छ नि हौ कमसेकम। धनी मान्छे भयो भन्दैमा फ्रीमा खाना आउँछ र? फ्रीमा फल्छ? त्यति साह्रो धनको घमण्ड पनि नगर्नुहोस्। धन भन्ने कुरो कहिले हुन्छ कहिले हुँदैन। तैपनि त्यो जग्गा नि आफूले गर्न सकिन्जेल मात्रै हो हुने। आफूले गर्न सकेन भने त्यो जग्गाको के काम? त्यही भएर धेरै फुइँ नलाउनुहोस्। पृथ्वी गोलो छ, पृथ्वी गोलो छ, सबैको पालो आउँछ। गरिब भए भनेर हेला नगर्नुहोस्। त्यही भएर अब त्यस्तो भनिराख्नु जरुरत छैन क्या जिन्दगीको गोरेटोमा। गरिबले पनि त्यही भातै हो खाने, धनीले पनि त्यही भातै हो खाने। गरिबले पनि त्यही त्यो जग्गा फोरेरै, जमिन फोरेरै खानुपर्छ, धनीले पनि त्यही जग्गा फोरेरै खानुपर्छ। सङ्घर्ष गर्नै पर्छ जिन्दगीको गोरेटोमा। बुझ्नुभयो नि?